हाइप भी नहीं चाहिए भाइ भन्ने हुन्छ के। हेटौडा जाँदैछु ल, बाई the way हेटौडाबाट को को हुनुहुन्छ?
यिनीहरूलाई बानी लागेको छ क्या, अनि एउटालाई माया गर्यो भने अर्को।
बोल चुडिया यसरी नाच्नु अरे, बोल चुडिया।
हामी धुलोमै जन्मेको, धुलोमै हुर्केको, के को धुलो?
सिमरन लामाजीले लेख्नु भएको छ, वेक is so handsome रे। यस।
भिडियो गरेर लगा, अल्छी काम छैन सुई सुई बेलै। बिरोसी लैसुङ्गो।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sejeng Rai, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सुपर डुपर फाइन मस्त मोल्ला जे होला होला मोडमा। एन्ड हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छ म घर आइसकेँ। घर त आएँ तर 9 दिनमा आएँ। मैले टिकटक भिडियोमा लाइक टिकटकमा पनि पोस्ट गरेको थिएँ कि 9 दिनमा घर आउनु हुँदैन भनेर। अनि यस्तो कुराहरू चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अब हुन त पहिल्यैदेखि चलिआएको चलन एकदमै बार्नुहुन्छ, हाम्रो घरमा नि बार्नुहुन्छ, तर मलाई थाहा पनि थिएन कि म 9 दिनमा घर आउँदैछु भनेर। म कति हिँडिरहेको छु नि त, अब हिँडिरहेको छु I mean अब धेरै त्यस्तो टाढा त होइन, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ त गइ नै राखेको हुन्छु नि त। लास्ट इयर चाहिँ म घरको घरमै घरको घरमै थिएँ, किन भन्दाखेरि मेरो घर बन्दै थियो अनि सबै कुरा हेर्नुपर्ने थियो। मैले यहाँ त्यहाँ घर छोडेर जानु पनि मिल्दैन थियो क्या। अनि म त्यस्तो धेरै ट्राभल गरिनँ। अब त्यस्तो धेरै ट्राभल गर्ने त होइन, होइन गर्नु त गर्छु, तर जे होस् म कहिले घरमा हुन्छु कहिले हुँदैन, प्रायः जसो हुँदिनँ नै क्या, कहाँ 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 गइरहेको हुन्थ्यो। अनि यसपालि त अब त्यो फेरि त्यो ब्याक टु त्यही उयसमा भइसकेको छु नि त। अब कहिले कहाँ कहिले कहाँ, अब एक दुई दिनमा पनि म चाहिँ तर म भनिहाल्छु म एक दुई दिनमा हेटौडा जाँदैछु ल। बाई the way हेटौडाबाट को को हुनुहुन्छ अनि त्यो पनि जानुपर्ने छ, तर म कहिले हो के हो भनेर सबै अपडेट गर्छु। अनि थाहा पनि थिएन कि म 9 दिनमा घर आएँ भनेर है। यहाँदेखि 8 तारिकमा हिँडेको, 16 तारिकमा आएँ। यसो काउन्ट गर्छु 8 16 8 दिन मात्र हुँदैछ, कसरी 9 दिन भयो भनेर पनि सोच्छु। ए प्लस यो पनि यो यस्तो क्या रिसेन्ट अपडेटहरू आजको आज आजको आजकोमा। अनि म कमेन्टहरू त सर हेरिरहेको हुन्छु नि त होइन। अनि ए हाम्रो त त्यसरी कमेन्टै हेर्दैन, के कमेन्ट गर्नु हो जस्तो पनि लाग्छ होला कतिजनालाई, तर म कमेन्टहरू हेरिरहेको हुन्छु है। युट्युबमा सबै हेरेँ। अनि त्यस पछाडि रिङ रिङ भन्दै हुनुहुन्थ्यो, it's a gift from my sister, यो मेरो बर्थडे गिफ्ट हो। अनि अस्तिदेखि नै लगाइरहेको हुन्छ, तर कतिजनाले चाहिँ अब नयाँ आउनु भएको छ होला नि त, अनि सोच्दै हुनुहुन्थ्यो होला रिङ पनि लाएछ भनेर, तर त्यस्तो होइन, it was a gift, it's a gift from my sister. अनि अर्को कुरा के भन्नु थियो भन्दाखेरि हुँदैन, के के लाग्छ, दशा लाग्छ, नराम्रो हुन्छ यताउता भनेर भनिराख्नु भएको थियो। तर त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि आखिरमा दिन त हो, के हुन्छ होला र, बार्नु त बार्दै नै आइराखेको हो, तर के हुनु छ अब कहिले कहिले घरमा नराम्रो हुन्छ यस्ता उति भनेर भनिराख्नु भएको थियो होइन। त्यो हुनु छ भने हुन्छ नै, कहिले कहिले अब कसैको दशा ग्रह नराम्रो चलिरहेको हुन्छ होइन, त्यसले गर्दा पनि अब ठ्याक्क त्यो जुध्यो भने 9 दिनमा घर आएर भन्ने त हुँदैन नि त। म चाहिँ त्यस्तो कुरामा चाहिँ अब खासै चाहिँ अब बार्नु त बार्छु नै। कमेन्टमा पनि लेख्नु भएको थियो धामी झाँक्रीहरूमा पनि बिलिभ गर्ने मान्छे यस्तो कुरामा चाहिँ कसरी उयो गर्यो, मलाई थाहै थिएन क्या 9 दिनमा आउँछ भनेर। सबै कुरा म इक्वली बिलिभ गर्छु, त्यो गर्दै नगर्ने ए यस्तो पनि हुन्छ भन्ने चाहिँ होइन, तर होइन हौ केही हुनु छ भने हुन्छ नै, हुँदैन भने हुँदैन भन्ने टाइपको चाहिँ छु है। अनि आजको भ्लग स्टार्ट भइसक्यो, तर आजको भ्लग मैले एकदमै लेट स्टार्ट गरिरहेको छु, अहिले 2 बजिसक्यो। किन भन्दाखेरि म मेरो घर अझै पनि उतापट्टिको रुम देख्नुभयो भने यताको त सबै चटक्क मिलाइसक्यो, मेरो आफ्नो पर्सनल यहाँ रुम त उतापट्टि सबै लुगाहरू थुप्रिरहेको छ, अस्ति सबै धोएर ल्याइदिइसक्नु भएको रहेछ। अनि मम्मीलाई चाहिँ म भन्छु कि वार्डरोबमा चाहिँ नराखिदिनु, किन भन्दाखेरि मलाई झिक्न अप्ठ्यारो हुन्छ क्या, कुन लुगा कति बेला चाहिएको हुन्छ कहाँ कहाँ पट्याएर राखिदिनुहुन्छ, अनि म कन्फ्युज हुन्छु नि त। सो सुकिसके पछाडि चाहिँ लुगाहरू सबै बेडमै राखिदिनु भनेर भन्छु। अनि सबै लुगाहरू चाहिँ त्यतापट्टि अझै मिलाउनु पर्ने छ, यतापट्टि चाहिँ अघि उठेर खानासाना खाएर फ्रेस भएर सावर लिए ओरे यताउता गरेर चाहिँ यहाँ चाहिँ चढाएको काम सकेर अब उतापट्टि जाऊँ। अनि उतापट्टि यस्तो मेस्डअप छ, त्योहरू मिलाऊँ, अनि के के हुन्छ कसो हुन्छ हेर्दै जाऊँ। अब घरको भ्लग आउँछ, तर मलाई मिलाउनु गाह्रो हुन्छ यार, किन भन्दाखेरि अस्ति एक्स्ट्रा भ्लग बनाइनँ क्या। एक्स्ट्रा भ्लग नबनाउनुको रिजन के हो थाहा छ? मसँग एक्स्ट्रा भ्लग कस्तो भन्दाखेरि आजको भोलि भोलिको पर्सि नै भइरहेको थियो, तर यस्तो भयो 12 तारिकमा 12 तारिकमा एउटा भिडियो बनाएँ, त्यो हामीले पोस्ट गरेको 14thमा हो, भ्यालेन्टाइन विक, भ्यालेन्टाइन डेमा होइन। अनि त्यस पछाडि अनि मेरो करणेसँग भेटेको, करण भाइसँग भेटेको होला। मेरो डाइसन पनि अनबक्सिङ गर्नुपर्ने छ यार। त्यो भनेको त्यो दिनको त्यो दिनै पोस्ट गरेँ। अनि 14thमा गऱ्यो, 14thमा मैले दिउँसो भ्लग गरिनँ, किन भन्दा त्योभन्दा अगाडि बेलुका चाहिँ भेग दादाको लाइभ सोमा गएको थियो। अनि त्यस पछाडि त्यो लाइभमा, अनि त्यहाँदेखि अलिकति गरेँ, त्यसको बादमा दिउँसो गरिनँ। अनि बेलुका हामी सबैजना क्लब गयौँ, रमाइलो गऱ्यौँ। अनि त्यहाँ त्यति बेला भ्लगहरू गरेनौँ। अनि त्यस पछाडि क्लब गयो अरे। अनि त्यसको बादमा चाहिँ भोलिपल्ट रेस्ट गरेँ, किन भन्दाखेरि मलाई रेस्ट चाहिरहेको थियो। म आफूले आफूलाई पुस गर्दिनँ रेस्ट चाहिएको बेला, त्यो मैले हिजो पनि भनेर टाइम टाइममा भनिरहेको हुन्छु। त्यस पछाडि त छैन, भ्लग त छैन है। हिजो आएको, घर आएको हिजो नै पोस्ट गरेँ, अब आजको पनि आजै गर्नुपर्छ कि एक दिन ग्याप गरिदिउँ। फेरि एक दिन ग्याप गर्दा पनि मलाई कस्तो लाग्छ भने नि, कस्तो धेरै माया गरेर हेरिदिनुहुन्छ। अनि विदेशतिर त झन् इभन अब मैले यहाँ 7 बजेहरूतिर पोस्ट गर्दा पनि कस्तो हुन्छ भने हाम्रोतिर त राति भइसक्यो बहिनी, 12 बजिसक्यो, छिटो पोस्ट गरिदिनुहोस् न, तपाईँको भिडियो नहेरिकन कस्तो हुन्छ दिने, कस्तो इन्कम्प्लिट फिल हुन्छ अरे क्या डे नै। अन्त त्यही भएर चाहिँ माया लाग्छ कि त, कस्तो धेरै माया गरेर हेरिदिनुहुन्छ, पर्खिराख्नु भएको हुन्छ भिडियो, अनि कसरी स्किप गर्नुहुन्छ क्या। सो आजको पनि आज नै गर्छु। अब भोलि पर्सिहरूतिर नि बिजी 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 नै हुनेवाला छु। कसरी म्यानेज गरौँ, यसो गर्नु पर्ला, भोलि बिहान उठेर एउटा भिडियो बनाउनु पर्ला दिउँसोसम्म, अनि दिउँसोदेखि अर्को भिडियो बनाउनु पर्छ होला भनेर मैले सोचेको छु। जे होस् स्किप चाहिँ गर्दिनँ नि ल, don't worry, म स्किप गर्दिनँ। अब उतापट्टि जाऊँ, लुगाहरू के के छ कस्तो छ सबै मिलाम। कस्तो यार, तर म त बेडमा त पल्टे पछाडि त I love my bed. अनि मेरो घरको टोइलेट मैले हिजो भनेँ त, घर आइसके पछाडि एउटा आनन्द लाग्ने भनेको आफ्नो बेड अनि घरको टोइलेट हो क्या। अनि अर्को कुरा के भइरहेको थियो भन्दाखेरि अघि सबै यहाँ अलिअलि अझै धेरै कामै छ क्या, घरको कुराहरू कामहरू अझै कम्प्लिटली सकेको छैन। अनि यो लाइटहरू अस्ति निकालेको थिएँ यो बिग्रेर, अनि त्यस पछाडि योहरू पनि त्यहाँ के भन्छ लाइट बनाउनेलाई त इलेक्ट्रिसियन बोलाएँ ओरे। अनि त्यस पछाडि योहरू पनि सबै लगाउनु लाएर काम त धेरै गरेको थिएँ नि, तर बिहान कहिले कहिले उठ्नु बित्तिकै क्यामेरा समाउनु मन लाग्दैन क्या। कहिले कहिले अब प्रायः त म गरि नै रहेको हुन्छु, तर कहिले कहिले चाहिँ कस्तो हुन्छ भने ए उठ्नु साथ के भिडियो बनाउनु भन्ने हुन्छ क्या, त्यस्तै भइरहेको थियो। त्यही भएर मैले यो कुराहरू चाहिँ सबै स्किप गरिदिएँ। अर्को भनेको अब जाउँ, आज आज जिमी जिमी आज आज जिमी जिमी आज आज यताको रुम चाहिँ यस्तो छ हजुर। यो सबै अस्ति धोएर ल्याइदिनु भएको लुगा हो। अनि यो सबै यस्तो छ, यसलाई चाहिँ च्याट्टा लाएर मिलाउनु पर्ने हुन्छ। बेड कभरहरू पनि धोएर ल्याइदिनु भएको हो। अरू के के छ यहाँ? आमामा लुगा त यार। कहिले कहिले त कस्तो लाग्छ भन्दाखेरि जे कुरा नि क्या माया गर्नुहुन्छ नि त नि, अनि यतै उतातिर मेरो भ्युवर्सहरू हुनुभएको त म कति यस्तो कुराहरूमा चाहिँ होइन कामहरू भइरहेको हुन्छ नि कहिले कहिले घरको कामहरू, आउनु न सघाउनु भन्नु मनपर्छ नि। तर थाहा छ तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला, म भएको भए त्यहाँ नजिकै भएको भए पनि म हेल्प गर्न जान्थेँ हौ भन्ने जस्तो त लाग्छ होला नि। सिजलिङ रोहिणीलाई माया, तर बेसी माया भयो भने पनि नि होइन डर लाग्दो पो रहेछ त। मलाई अस्ति त्यस्तै भएको थियो। अन्त हिजो कुरा गरेँ ओरे होइन कति कुराहरू चाहिँ, तर conversation communication is a must भन्छ नि होइन, हो नि। अनि कस्तो मनहरू पनि अलिकति हल्का हुन्छ क्या त। त्यो म त अस्तिको अब कस्तो ओभरवेल्म भएको कि कसम भनेको होइन, इतना इतना हाइप भी नहीं चाहिए भाइ भन्ने हुन्छ के। तर मेरो युट्युब फ्यामिलीको होइन, मेरो भ्युवर्स, मेरो सपोर्टरको माया देखेर कस्तो म कहिले कहिले प्याउली पनि हुनु मनपर्छ हौ। जसले धेरै माया गर्छ उहाँहरूको अगाडि प्याउले भइन्छ नि थाहा छ। अनि स्पेसली अझ मेरो पुकिज, यो त धुनुपर्ने हो, यो धुने होइन। अब यिनीहरू चाहिँ थन्काउँदा हुन्छ विन्टरको लुगाहरू चाहिँ। कति छ हौ, टाइम ल्याप्स गर्छु ल। यो के हो? What is this? Hello, यो मैले अस्ति कतिचोटि लगाएर यार। जुत्ता चाहिँ फेरि सिजलिङ रोहिणीको। हेलो, यसरी म त यसरी अँगालो मारेर सुत्छु नि फेरि। होस् यिनीहरू यहीँ होस्। मेरो नि होइन, मैले अस्तिदेखि भनिरहेको छु म सु ऱ्याक चाहिरहेको छ एउटा होइन। अब त्यो कहिले बनाउँछ, मैले फर्निचरको मान्छेलाई के के दिइराखेको छु बनाउनुको लागि नैहरू।
कस्तो भन्छ भन्दाखेरि त्यस्तो एकदमै त्यो बिजोक तरिकाले त बसेको छैन, तर मेरो स्निकर, मेरो सुजहरूलाई चाहिँ नि होइन, they deserve a nice place क्या। अरे यार, हामीलाई अलिकति राम्रो ठाउँमा त राख्न भन्ने चाहिँ भइरहेको छ। तर अब मैले बनाउनु चाहिँ दिएको छु, तर कहिले बनाइदिनुहुन्छ I don't know. सबै कुरा छिटो भनेर त हुँदैन, उनीहरूको पनि टाइम लाग्छ। यो पनि धोइदिनु भयो कि भएन भनेको धोइदिनु भएछ। यिनीहरू त झुन्डाउनु पर्छ यार। नचले नचले मेरी यार, नचले। मेरो यो ड्रेस पनि कति राम्रो छ हौ, मलाई कति मनपर्छ। आधा उधी यो ड्रेसहरू त उयो गरिदिउँ कि जस्तो पनि लाग्छ हो। मेरो वार्डरोबै भरिसक्यो होला। फेरि लाउने चाहिँ के होइन, मेरो मम्मीले जहिले भन्छ त्यो वार्डरोबभरिको, वार्डरोब होइन, त्यो दराजभरिको लुगा कसले लाउँछ, खालि खालि एउटै लुगा लगाइराखेको छ, एउटै लुगा लगाएको। तपाईँहरू मलाई याद गर्नु होइन, म फेरि यस्तो खालको मान्छे हो कि कुनै लुगा लगाएर मेरो कम्फर्ट जोनमा छु भने त्यही मात्र, त्यही मात्र। स्पेसली झन् घरमा त मलाई पिजेस भयो भने पुग्छ पुग्छ होइन। अनि अब यो लुगा लगाएँ नि होइन, अब भोलितिर धोयो अनि फेरि सुक्छ अनि फेरि यही कम्फर्टेबल हुन्छ, त्यस्तो खालको छु क्या म चाहिँ। सी यो ड्रेसहरू त मैले लगाएको पनि। हजुर किन मम्मी किन आउनु? चटपटे खानु छ। मैले यो अस्ति नलगाएको रिजन चाहिँ मेरो पेट अलिकति लागेको छ नि त कि, अलिकति पेट लागेको छ, अन्त त्यस पछाडि योले चाहिँ अलिकति यहाँ यस्तो देख्यो क्या, अनि मैले यो नलगाएको। तर म आफै दुब्लाइराखेको छु है। म त यस्तै हुन्छ, केही गर्नु पर्दैन। मैले बोल्दा बोल्दा यो कुराहरू यता उता मात्रै गरिराखेको छु, अहिले सनक्क पार्छ होइन। अनि होइन मलाई केही वर्कआउटहरू पनि गरेको हुँदिनँ, केही एक्सर्साइज पनि गर्दैन, एक्सर्साइज त जेरो, यस्तो जेरो हो मेरो एक्सर्साइज त। तर पनि आफै दुब्लाइराखेको हुन्छु। अनि मोटायो भने चाहिँ कहिले कहिले फेरि मोटाइ पनि राखेको हुन्छु, पेटहरू पनि लागिराखेको हुन्छ यताउता। दुब्लाउनु पऱ्यो भने म दुब्लाइदिन्छु नि छिट्टै, खान्छु पनि त्यस्तै, फेरि म केही त बार्दिनँ। यो प्यान्टहरू त मैले लगाएको पनि छैन, कस्तो राम्रो छ तर। अनि यो प्यान्ट पनि कस्तो राम्रो छ। यो त मैले अस्ति डान्स गर्दा एकचोटि मात्रै लगाएँ, तर यसलाई स्टाइल गरेर लगायो भने समरमा राम्रो देख्छ। तर यिनीहरूलाई चाहिँ म थ्रिफ्ट पनि गरिदिनु सक्छु है। त्यो मेरो रोहिणी थ्रिफ्ट त नचलाएको, त्यो अकाउन्ट त नखोलेको कति भइसक्यो। रोहिणी सेल्स पनि, रोहिणी सेल्सलाई टाइम दिनै पाएको छैन हौ पुकिज गाइजहरू। मम्मीले बोलाउँदै हुन्छ एकैछिन ल। किन भनेको त गिलो चटपटे बनाउनु भयो खाजा। म त अनि भर्खर माम खाएको त मम्मी।
अब नखाने भने न, म त खान्छु।
अमै ओम्बो, कसरी नखाने भने नखा, अब कति भयो नखाएको, खानु त मन लाग्छ। मिठो सो मिठो लगाउनुहोस् न।
अलिक नुन लाग्यो कि छ, नुन त अमिलो लागेन कि
अमिलो त ठिक छ, नुन मात्र मलाई यति नै मलाई सधैँ, तर गिलो चटपटे पनि खाँदिनँ नि।
गिलो यतिकै चल खानु। अस्तिदेखि आज त खाएको नि हामी, अस्ति खायौँ।
त्यस पछाडि साँच्ची खाएको छुइनँ।
छैन
अस्ति म काठमाडौँबाट आएर होइन, फेरि आज पनि रिस्तालाई चाहिँ मन पर्थ्यो, रिस्ता पनि आउँछ भोलि।
हामी पनि जहिले भोलि बनाइदिनु।
त्यसलाई चाहिँ बनाइदिनुपर्छ। ओ साइली, ओ साइली, तिमी कति राम्री।
लु चाख त
इयरिङ चाहिँ कहाँबाट आयो त्यो?
सबै अघि बिना नानाले पनि कतिको पो भन्दै मडवाडी
माडवाडी बनाउनु भयो।
मलाई खोइ फेरि चाहिँ त्यो फुली ल्याइदिएको
औ I'm so sorry, मलाई दिप्ती नानाले पनि त्यो उयोवाला
भयो। म त अलिक अमिलो थप्ने,
म त नथप्ने। अब दिप्ती नानाले के पो ल्याइदिनु भन्नुहुँदै थियो, मलाई हेरिदिनु भन्नुहुँदै थियो, टाइमै पाइनँ। त्यो यस्तो उयोलाई त के पो भन्छ, पोते यस्तो छड्के तिलहरी, छड्के तिलहरी भन्नुहुँदै थियो, हेर्न जानै पाइनँ। मलाई धेर भयो, धेर खाँदिनँ म।
म त खान्छु। यहाँ लगा नखाएको
अम्बो कत्रो धेरै खानु लाग्नु भएको मम्मी।
होस् न।
माइली भाउजूहरू कहाँ जानुभयो? अघि त आउनुभयो।
माइली भाउजू आज बोलाएको त उयो पराल बाँड्ने भन्दै थियो रिता दिदी तल तोरी झार्नु।
कता? ए सबै आफ्नो आफ्नो काममा।
आफ्नो आफ्नो काममा, अनि त म मात्रै घरमा भेला भएर खान्छौँ नि आज त।
गाइस क्या मिठो भयो, ओ my God, चटपटी आफ्टर सो लङ।
चाल। मलाई घरको गिलो चटपटे चाहिँ किन मनपर्छ भने त्यो बाहिरको जे पायो त्यही मसलाहरू केही पनि हाल्दैन नि त, त्यही भएर। कति राम्रो हौ तारामाया त। ओ तारामाया, अरूले कति राम्रो हो भन्दा कस्तो लाग्छ?
मलाई कस्तो पनि लाग्दैन।
किन कस्तो पनि लाग्दैन?
अब जस्तो छ त्यस्तै भन्छ, कुनैले त बित्थामा पनि भन्छ होला।
बित्थामा त भन्नुहुन्न है, बित्थामा कहाँ भन्नु। कति वर्ष पुग्नुभयो भयो हजुर?
हो,
45, 44?
45 नै अब 46 लाग्न लाग्यो।
वाउ।
जेठमा मेरो बर्थडेमा के दिन्छ यसपालि?
के चाहिँ दिनु अब? दिनु सबै दिइसकेँ, के चाहिँ दिनु भन्नुहोस् त? लाइक के चाहनुहुन्छ, मलाई छोरीले यो दिए हुन्थ्यो भन्ने हुन्छ नि त्यस्तो।
के पनि छैन।
वैशाख अहिले कुन मन्थ हो? माघ, फागुन, चैत, वैशाख, जेठ।
फागुन।
हजुरलाई बर्थडे गिफ्ट दोकान बनाइदिन्छु। कस्तो लाग्यो मेरो आइडिया?
एकदम बर्थडे गिफ्ट।
ल
अलिअलि अब झार्दै पो गर्नुपर्छ होला।
अहिले त पख्नु न, मलाई मेरो भित्रभित्र कति धेरै यताउता भइरहेको छ।
खाजा खाँदैछौँ।
अब अझै आउनु भएछ, सामानहरू हाल्नु नै छ, म मेरो सबै म्यानेज गर्छु। बिहेमा कुदेको कुदे फेरि त्यस्तै। ओ तारामाया, कति बेला हो अन्त? उठौँ न तारा दिदी।
अब एकछिन
अचम्मै कति बेला काम गरौँ, अब चाहिँ लुगाहरू ल अरे कि, अनि यसरी बसिराख्नु भएको छ। ए गाइजी, लुगाहरू स्टक गर्दै लुगा। मम्मी,
एउटा दामी वान पिस किन्नु भनेको त गर्मीमा लाउने, ए जाडोमा लाउने पो रहेछ त अस्तिको त।
तारा दिदी, मैले भनेको त अस्तिको त्यो मैले यसो हेरेँ होइन, त्यो त विन्टरमा, अब यहाँ त झन् कस्तो चाहिँ गरम भइसक्यो लु भन्नुहोस् न।
गर्मी हुन्छ। यो चाहिँ सिफनको रहेछ तर अलिक त्यस्तो लाग्दैन।
यो हेर्नु न, अरू अरू आउँछ क्या समर कलेक्सनहरू, पछि किनिदिउँला, छिटो आउनु।
अह, एकछिन एक दिन सुरुङ्ग पो जानुपर्छ।
बै अह अरे, अह अरे, कस्तो अरे? ल जाउँ न छिटो काम गर्नु क्या।
आज मेरो जहिले काम पो त यहाँ हिजो आधी पुरेर हो, आज तर दुलो टाल्नेहरू आउँछ भन्थ्यो। अब चाल्नुपर्छ त।
अब मम्मी र त्यही त बाला चाल्नु त आँटेको त। मेरो चप्पल चाहिँ खै हौ, अब फिक्स कुखुरा खोर माथि होला है।
होइन ऊ त्यहाँ
म जब घर हुँदिनँ नि मेरो चप्पल पुग्छ जहिले कुखुरा खोरको माथि क्या।
यहाँ कुखुरा यहाँ। अनि मान्छे नभएको फलपत्र।
लिनुहोस्।
यो चाहिँ के हो?
अचम्म धुल्लै धुलो रहेछ, राम्रो राम्रो।
हामी धुलोमै जन्मेको, धुलोमै हुर्केको, के को धुलो?
होइन, त्यो त त्यही हो नि। उसो भए त्यस्तो हो भने धुलोमै बस्नु न त। कस्तो दाँत कोट्याउँदै हौ, छ्या छ्या तारा दिदी।
उयो पस्यो के गर्ने त, होइन पो रहेछ।
लु बालुवा चाल्नु, जहिले पनि हुन्छ कुखुरा खोरमाथि। यो चाहिँ कहिले सफा गरिसक्नु होला नि अब?
अब यो सबै दुलो निकालिसक्यो र पनि यो त बढाल्दा हुन्छ, तर मैले
माटै माटो। अनि योहरू भनेको चाहिँ यत्तिकै हो, यत्तिकै हुन्छ अरे के अरे, सनक्कै हुन्छ।
के चाहिँ हो
यो चाहिँ ग्याप ग्याप छ त नि।
यिनीहरूमा त अनि उयो कुलो भर्नु पर्ने त अनि
अँ ए म त फेरि, मलाई त फेरि कस्तो ओसिडी हुन्छ गाइज।
टालेको ऊ यस्तो हुन्छ।
ए ओके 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 ओके, अलिकति मिलेन यताउति भयो भने साँच्चीमा। मम्मीले भन्नुभएको यसले उगाउनु, यसले चाहिँ कसले कसरी चाहिँ बालुवा चाहिँ उगाउनु?
अस्ति मैले भाँचेको अनि
बेल्चा चाहिँ ल्याउनु न मम्मी।
ए यहाँ रहेछ, यहाँ रहेछ बेल्चा साथी, मैले अस्ति त्यसले उघाएको मैला फाल्नेले अनि
मैला फाल्नेले पो अरे उगाउनु अरे हौ।
ऊ लगा त
बोक न, बोक न तिमी। एकछिन है, एकछिन है, अब यहाँ यस्तो छ अन्त, यहाँ यसको काँडाले घोच्यो भने घोच्दैन पो अरे।
ऊ घोच्दैन। ए जाठी त ढङ्ग हुनु परेन, यतापट्टि आइज।
त्यहाँ कस्तो हल्लिने हौ, यस्तै हुन्छ यो।
लु यसरी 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 तल माथि तल माथि तल माथि तल माथि।
1 2 3 go.
मेरो चस्मा धर, मेरो कान्छीको चस्मा धर, कान्छीको चस्मा यसरी कान्छीको चस्मा धर।
Bro, what is कान्छीको चस्मा? मम्मी हौ, जे पाइ त्यही भयो नबोल्दै।
अनि इलास्टिक लुज थियो
म त मम्मी भाउजूहरूसँग बसेँ भने त ओ my God, अलिक उता उता लानु न हौ।
यी अहिले फिजाउनु पो पर्छ त।
एक्सर्साइजै हुँदैन रहेछ, बिहानै गर्नुपर्छ त। यसरी पनि गर्नु न, यसो पनि, यसो पनि गर्नु न।
होइन त नाचेको कि के गरेको?
हो,
दुलोमा ल्याइन, दुलोमा।
अलिअलि त ढङ्ग पनि हुनुपर्छ क्या मम्मी।
अँ बाटो
म काम गर्नु नपरेर मात्र हो कि।
लु अब यो प्याकेर अर्को ल्याउनुपर्छ।
खै उहाँ फालिदिउँ के कहाँ फाल्नु?
अह उतै।
अलिकति अलिक अलिक छ क्या। यो बाल्दा नि पैसा परेको छ हौ त मम्मी, किन फाल्नु खोज्नु भएको?
त्यही त नि ल यो कहाँ यो काम लाग्दैन यो।
लेजा लेजा सोनिया लेजा लेजा। अब मेरो साथीको बिहेमा नाच्नु पर्नेछ। लेजा लेजा बोल चुडिया, यसरी नाच्नु अरे। बोल चुडिया बोल कङ्गना।
उल्टो लाउँदा पनि हुन्छ।
खै म लाउँछु कि उल्टो लगाएँ म? मलाई त्यस्तै त लाग्छ।
होइन मैले चाहिँ उल्टो ठिकै छ।
भयो होला 3 बेलचा कि 4 बेलचा त उचाल्नु सकिन्छ होला हौ।
लगा न अलिक। भयो।
डोको बुने नि डालो चोयाले ज्यानै खायो त्यो तिम्रो बोलीले।
छिटो आइज न हौ, ढिलो भइसक्यो।
यहाँहरू पनि अब सबै गर्नु पऱ्यो होइन त? ओके सर, त कपाल त बाँध्नु पऱ्यो, अप्ठ्यारो भयो मलाई। यहाँ हो। Right, 1 2 3 1 2 1 2 1 2 1 2। ओ मम्मी झऱ्यो क्या यताबाट।
अनि तैँले त हो नि ढङ्ग ढङ्ग
अलि बिस्तारै गरौँ न, बिस्तारै, आस्ते आस्ते आस्ते।
तेरो बाजेको त दुलो यता ल अलिक उचाल।
दुलो चाहिँ कसरी उचाल्छ हौ?
हो लु भयो।
यसरी गर्नु 1 2 3 को उता।
त्यसरी झर्छ झर्छ ऊ यसरी नै क्या।
यताबाट झर्दैछ है।
लु अलिकति लु
बिस्तारै मम्मी, यताबाट झर्दैछ है।
त घोप्टो भइस् नि त, अनि त्यो भएर झरेको।
म यसरी गाइस आउँदैछ सघाउनु एकछिन। अब चाहिँ यसरी
अह त्यसरी झर्दैन।
जोर लगा के हाई से यताबाट झऱ्यो नि हौ।
ढङ्ग त नि गाई छ। यसलाई अलिक सिधा हो भने अलिक ठाडो हुन्छ नि, अनि यस्तो यसो गरेर मरेपछि हुन्छ खै।
अनि यसरी नै गर्नु न, मलाई सजिलो भयो नि त।
लु अब अलिकति भयो।
हजुर पनि यसरी नै घोप्टिनु त, एउटा ब्यालेन्स हुन्छ।
ऊ
ऊ देख्नुभयो, ब्यालेन्स नभए
अँ र पनि झऱ्यो तेरो पछि। एकछिन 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 ऊ गिटी झऱ्यो। अब झाडुले त्यो माथि माथिको बढाउँछ।
त्यो पनि उचाल भन्नुभएको छ, त्यो पनि उचाल भन्नुभएको छ।
यो पर लानुपर्छ। यो टेबल बनाउनु पर्ने।
पहिला एउटा काम सक्छु नि हौ मम्मी। यो टेबल बनाएर चाहिँ के यता फालिदिँदा पनि हुन्छ।
ला उयो बत्तीहरू बनाउँदा अनि के अरे ऊहरू पुसपास गर्दा उता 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 पर।
वो भी है। यो त पहिलादेखिको हाम्रो टेबल। तर मलाई
पहिला मेरो किचनको टेबल।
हामीले यसमा कति धेरै खाना पकाएर खायौँ। हाम्रो पहिला प्रपर किचन त थिएन, हामी त माथि बनाएर खान्थ्यौँ।
यहाँ यहाँ यहाँ
ए यहाँ त नराख्नु न मम्मी, हिँड्ने बाटोमा।
उता न यहाँ।
कितना कराती है भाइ।
यहाँ
ठाउँमा लु उचाल्नुहोस्। लु लु
त्यो फुल भाँचेलाई गमला फुट्यो भने त फेरि किनाउँछु त।
नकिनेको र, नकिनेको र कति न गमला गमला किनाउँछु पो अरे हौ अचम्मै।
यहाँ उता नसकेर नि हौ गमलाहरू अलपतै पर उतादेखिकोतिर छ।
यहाँ हेर्नु गाइज, हाम्रो उयो यो रिङमा कति धेरै उयो हुन्छ धनियाँहरू। अहिले त झन् तर अलिक सकिएछ पनि मम्मी, कति हुन्छ,
उता पनि त धनियाँ यसपालि त जता पनि धनियाँ धनियाँ
बाँडिदिनु पर्छ होला हौ। घरमा चाहिँ फेरि के खानु होइन,
मान्छे
तर वरपरकोले त खान्छौँ है। गाउँघरमा त्यस्तै हो क्या, मिलिजुली बाँडीचुडी जे पनि खान्छौँ क्या।
बाढी चुरी
त्यो खाँदाखेरि चाहिँ त्यसरी मिलिजुली खाँदाखेरि चाहिँ अझै झन् त्यो मिठो पनि हुन्छ क्या।
कुकर झार
अरू बेला चटपटीहरू बनाउनु हुँदाखेरि अब 8-10 जना बसेर खान्छौँ, त्यो गफ मिठो भएको हो कि त्यो खानेकुरा मिठो भएको हो, छुट्टै मिठो हुन्छ। अब यहाँ बढाल्नुपर्छ सिजलिङ बहिनी तैँले बेसी हल्ला नगर, चुप। डोको बुने नि डालो चोया यस्तै आउँछ कि मलाई फेरि कुनै गीत अलिकति यो दिमागमा घुम्यो भने त्यही आएको आइ आएको आइ गर्छ। अघि भर्खर टिकटकमा देखेको थिएँ अनि त्यही भएर सानै। फेरि म लिरिक्सहरू चाहिँ जे पाइ त्यही उल्टो गाइदिन्छु, सो सरी। जसले पनि त्यो शब्दहरू लेख्नु भएको हुन्छ, लिरिक्सहरू लेख्नु भएको हुन्छ होइन, उहाँहरूले सुन्नुभयो भने त कसम भनेको लिरिक्सको त म महाभेन गरिदिइरहेको हुन्छु।
माथिको मात्रै नि फेरि हो त्यसको।
थाहा छ हौ, यो गिटी पनि झऱ्यो नि त, माथि माथि मात्र गर्दा भइहाल्यो नि। बिग्रिनेहरू त बालुवा
हेर्न हाम्रो
कति हेर्नु, एउटा कुरा बेसी हेर्नु पनि हुँदैन, आँखा लाग्छ।
म हेर्छु।
आम्बो काम गर्नु छोडेर त टिकटक पो बनाउँछु अरे हौ। कुनमा टिकटक बनाउनु भने बनाइहाल्नु न लु, म बिहाइन्ड the scene पनि गरिदिइहाल्छु।
हातैमा लाको सुनको
ए हातै सुनैको औठी,
कहाँ होला किनेको, देखेको छैन बोलेको छैन कहिले हो चिनेको। आ
यहाँ गीत यस्तो हो क्या गाइज, के भयो हातैको औठी के अरे,
हातैको औठी कहाँ होला किनेको।
ए यो गीत यस्तो हो, बेनी बेलैमा हो बेनी बेलैमा हाँसौ गाउँ रमाऊ भेट घाटै।
ल कहाँ पुरा। ल ल जान, ल ल छिटाइदे।
मैले भनेको नि म गीतहरू कस्तो हो, गीतहरूको त म रेप हानिदिन्छु।
भएन, कहाँदेखि कहाँ पो पुऱ्यायो।
त्यही त हो नि, बेनी मेलैमा हो बेनी मेलैमा हाँसौ गाउँ रमाऊ भेट घाटैमा त हो नि हौ, त्यही त हो नि होइन।
लु त बढाल्दै गर।
यो बालुवाहरू पनि, ए यो गिटीहरू चाहिँ नि गाइज माथि माथिको चाहिँ उयो गर्नु अरे हौ, बढालिदिनु अरे। यो बालुवाहरूलाई सनक्क बढाल्नु पर्दैन, बालुवा त रहे केही पनि हुँदैन। गिटी नचालु तिम्रो हेराइले मलाई लज्जै पार्यो नि हेराइले। हो हाम्रो पाठशाला अरे गाइज, हाम्रो पाठशाला भन्दाखेरि पहिला नै याद छ स्कुलमा, हाम्रो स्कुल पाठशाला भन्ने गीत सुन्नुभएको थियो सुगम पोखरेलको?
कहाँ भएन रहेछ नि, मेरो उ नै मिलेन।
कसैलाई के को टेन्सन, यो सनक्क बढालिहाल्छु क्या। त्यस्तो यो पनि उयो क्लिन पारा पनि गर्नु पर्दैन होइन।
अँ त्यो ठुलो ठुलो मात्रै हौ आज त्यो। अनि त्यो डल्ला ल्याउनै बाँकी छ नि त, त्यो लिएर टालेको टालेकोमा चाहिँ बालुवा खाँद्नु पर्ने कहाँ।
त्यसो भए माथि माथिको मात्रै बढाले,
अँ त्यो माथि माथिको त भनेको त।
अनि योहरू सबै दुलो दुलोहरू टालिन्छ नि त होइन।
अँ नटाल्दा नि हुन्छ अरे, बिस्तारै आफै टालिन्छ अरे कि। र पनि म चाहिँ
अह टालिनै पर्छ, मलाई त टालिनै पर्छ। गरेपछि सनक्क राम्रो काम गर, नत्र भने पैसा दिँदिनँ।
अब आज ल्याउँछु भन्दैछ बेलुकी फेरि।
यहाँ एउटालाई हेर्नु न, नगर नगर पुच्छर नगर, यो के हो यस्तो सबै जिउभरि डलेर प्याउली भएर हेर्नु न गाइस, यस्तो गर्छ। मलाई देख्नु हुँदैन होइन, देख्नै पो हुँदैन त है मम्मी। आएर परले आँख पुल्लुक यस्तो प्याउली हुन्छ, यस्तो प्याउली हुन्छ, यस्तो पकडेर नुहाइदिन्छु।
नुहाउनु चाहिँ मान्दैन फेरि।
यिनीहरू चाहिँ स्ट्रिट ऊ यस्तो छ फेरि, क्या रिसीहरू छ।
ऊ अर्को पनि आयो।
आइज आइज आइज, एउटालाई केही गर्नु हुँदैन, अर्को आइहाल्छ यहाँ। अनि यिनीहरू चाहिँ स्ट्रिट डग हो नि त। अनि पहिल्यैदेखि म चाहिँ खानाहरू दिन्छु ओर्छु यताउता, अब त्यो भिडियोहरू गरेको हुँदिनँ म, त्यो के गर्नु भने। अनि यिनीहरूलाई बानी लागेको छ क्या, अनि एउटालाई माया गऱ्यो भने अर्को। मम्मीले चाहिँ के हो चाटोस् न त हौ, अनि
अब यिनीहरूलाई सुई हानेको छैन के हानेको छ त?
के हुँदैन बस।
अँ अहिले तँलाई कोतारो भन्दा कतिवटा सुई पो हान्नुपर्छ थेरिन्जेल तँलाई।
फेरि तिमीहरूको गेडा निकालिदिन्छु नि फेरि, त्यहाँ उयो गर्नु पऱ्यो भने चाहिँ। छोड्न त हौ, लु लु लु
अब बिस्कुट फकाएको यिनीहरूलाई मलाई थाहा छ त।
ल ल बस न त बस।
तर यो खैरीले कस्तो जान्दछ, कुखुरा काटेको दिन चाहिँ पर्खी
आया आया। अँ
कोतार्छ धेर हो त्यो डल्ले उसले उ गर्छ,
यसले चाहिँ क्या यो फेरि, तर यसको त नि कस्तो हेर्नु न आँखामा गाइज, त्यहाँ क्यामेरा आउँदैछ आँखामा हेर्नु न, यस्तो गाजल लगाएको जस्तै छ। यिनीहरूलाई यस्तो गर्दा मजा आउँछ। यिनीहरूलाई चाहिँ छोएर फेरि हात धुनै पर्छ जहिले पनि। अब यिनीहरू नुहाउनु पनि मान्दैन नि त। त त्यस्तो फोहोरीहरू पनि छैन है मेरो खैरीहरू, त्यहाँ जे पाइ त्यही नभन्ने नि, मलाई त रिस उठ्छ। यताउता पहिला पहिलातिर ढुङ्गाहरू हान्नु खोज्थ्यो कि म त कराइदिन्थेँ, चरचरी कराइदिन्थेँ, तपाईँलाई के गरेको छ र यिनीहरूले भन्दै भनिदिन्थेँ है।
बस्दैन र पो त।
यो त तर पल्लो घरको।
ऊ यहाँ तेरो तुन्ते।
छ्या, नखेला, छोडिदे। छ्या, अबिरोसी लैसुङ्गो।
मम्मी बुझ्नेहरूले त बुझ्नुहुन्छ।
अनि बुझोस् न, हो त अनि अबिरोसी के त अनि।
ननिकाल है भित्र।
माचुड्डो लिएर लु छिटो ओडाङ कामामुमा पर्ने।
मम्मी पिङ्क कलरको निस्किरहेको छ।
ओ
किन्न ल, बाई बाई खैरे। ल पख पख पख, दिन्छु त, त्यहाँ बस, नटी हुने होइन। यी आमा छोरीको काम चाहिँ यस्तो भयो है। अघि बालुवा चालेर होइन, यी बिच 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 बिचमा पनि हाल्यौँ। त्यो ग्याप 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 थियो नि, त्यो अलिकति पुर्यो, तर बिस्तारै आफै पनि हुन त हुन्छ अरे त्यो। खासमा चाहिँ आफै पनि हुन्छ कि, तर मैले चाहिँ नगरौँ ग्याप भनेको क्या। गरे पछाडि अब हाल्यौँ न, के छ र अरू काम त्यस्तो केही त छैन हो। अनि अब एक दुई दिनमा त अझै मजाले पुरिन्छ नि, यतिकै पनि अब कति माटो धुलो त्यो त भइ नै हाल्छ। सो आमा छोरीको काम सकियो। मम्मीले चाहिँ अझै पनि यहाँ हाल्दै हुनुहुन्छ। तारा दिदी,
हजुर,
कैसा लग रहा है आपको? तारा दिदी, म होइन घरमा नहुँदाखेरि मलाई मिस गर्नुहुन्छ कि हुँदैन?
आफ्नो छोरीहरूले किन नगर्नु त अनि? फोन उठाएन भने सानो पारो तत्दैन त,
हो त्यस्तो।
नजिक भए त
अनि खालि मेसेन्जरमा गर्नुहुन्छ। म मेसेन्जर त्यस्तो धेरै चलाउँछु, म फेसबुक मेसेन्जर चलाउँदै चलाउँदिनँ त्यस्तो।
के खाने अनि? हामीलाई त आउँदैन भाइरल इन्स्टाग्राम के हो के हो, हामीलाई आउँदैन।
भाइबर भन्नुभएको हौ, इन्स्टाग्राम भन्नुहोस् न, इन्स्टाग्राम, इन्स्टा भन्नु न, इन्स्टा, इन्स्टा होइन इन्स्टा।
भाइबर इन्स्टाग्रामहरू हामीलाई आउँदैन पनि, आउँदैन है, लु पर्दैन। इन्स्टा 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 वाट्सएप छ त।
ओके, अनि वाट्सएप त छ त अनि, वाट्सएप होइन वाट्सएप।
ए ल ल, म त मेसेन्जर भने भए। चढ छिटो भिडियो गरेर लगा।
छोड्दिनँ छोड्दिनँ,
अल्छी काम छैन, सुई सुई बेलैमा एडिट गर्नु अनि ठक्क लाउनु।
बेलैमा त हो त नि, बेलैमा हो बेलैमा, सिजलिङ बेलैमा।
तेरो बेलैमा निकालिदिन्छ अरे बेलैमा बेलैमा।
बेसी मुख नछाने है मम्मी, आजकल बेसी मुख छाने हुनुभएको छ है।
अरे म त अब त रिस धेर रिस उठ्नु थालेको छ अनि मुख पनि
किन रिस उठ्नु थालेको छ भन्नु त बाबाले हो।
अब बुढेसकाल लागेर
के हुनेछौ तिमी मेरो बुढेसकालको लाठी, के हुनेछौ तिमी मेरो बुढेसकालको लाठी।
छोड्न ढिलो भइसक्यो। यति सकेर पर रिता दिदीकोदेखि फुल बोक्नु पर्ने, रिता दिदीकोदेखि गमलाहरू बोक्नु पर्ने। ला यो ल कस्तो रहेछ।
अनि गाइस, हजुरहरूले याद गर्नुभयो मैले कति दिन भयो नि तिनवटा कमेन्ट नपढेको कि, सधैँ पढ्थेँ, पढ्नु पनि थालिसकेको थिएँ, तर कहाँ बिजी कहाँ बिजी के बिजी होइन। तर पनि अब अस्तिहरू भनेको थियो, त्यहीहरूको दिनहरूबाट होला हौ मैले कमेन्टहरू नपढेको धेरै भएको थियो। अनि आज चाहिँ पढ्न गइरहेको छु हजुरहरूको कमेन्ट, प्लस पानी पनि पिउनुपर्छ। कति एकजना दिदी हुनुहुन्छ कि मलाई माया गर्नुहुने, अनि के अरे भ्लगहरूतिर पानीहरू पिएको देखेन भने आज त होल भ्लगमा एउटा पनि पानी पिएको थिएन त भनेर भनिराख्नु भएको हुन्छ है। उहाँको लागि चाहिँ होइन, तर म यसरी पानी पिइरहेको हुन्छु। अनि मलाई कति राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ। अनि अर्को दिदी पनि हुनुहुन्छ, अनि हिजोको भ्लगमा देख्नुभएछ पानी त्यसरी उभिएर छिटो छिटो पिएको, त्यसरी बसेर पिउनुपर्छ त्यस्तोहरू भन्नुहुँदै थियो। अनि हजुरहरूलाई जे जस्तो पनि लाग्छ नि होइन, भ्लगहरू हेर्नु भएर मलाई एकदमै ओपनली भन्नुहुँदा हुन्छ क्या, कसैले पनि त्यो सजेसन यतिकै दिनै हुन्न क्या, त्यो त्यहाँ माया हुनुपर्छ एउटा हुन्छ नि, मेरो लागि राम्रो सोच्नुहुन्छ त्यही भएर नै भन्नुहुन्छ क्या, नत्र भने कहाँ त्यस्तो राम्रो, म त क्या ब्लेस्ड फिल हुन्छ, कस्तो खुसी लाग्छ त्यस्तो कुराहरूमा। आजको तिनवटा कमेन्ट पढ्नु पर्दाखेरि चाहिँ फर्स्टमा हुनुहुन्छ मिङमा शेर्पा 2267 जीले लेख्नु भएको छ। उहाँले भन्नुभएको छ, it's your choice, जहिले भिडियो हाले नि we are happy for you, it's your life and it's your decision, we must respect for it. धेरै धेरै माया sis. Thank you so much sis, thank you so much. यत्तिको बुझ्ने भ्युवर, यत्तिको बुझ्ने सपोर्टर, यत्तिको बुझ्ने वेल विसर भए त क्या आनन्द आउँथ्यो यार, कस्तो मजा आउँछ हौ, मजा आउँछ। Thank you so much. अन्त अर्को कमेन्ट लेख्नु भएको छ भक्तिमान राई दाजुले। उहाँ चाहिँ यस्तो मेरो रेगुलर भ्युवर हुनुहुन्छ कि पहिल्यैदेखिको होइन, अब कहिले भेट हुन्छ होला थाहा छैन। अब दाजु मैले हजुरलाई अब यसरी पर्सनली भेटेँ भने चाहिँ अब फेसबाट त चिन्दिनँ होला, तर म भक्तिमान राई हो, अर्को भिडियोमा सधैँ पनि कमेन्ट गर्छु नि भनेर भन्नुहोस् ल, अनि म मजाले चिनिहाल्छु। उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ। अन्त उहाँले लेख्नु भएको छ, सेवा बहिनी मेरो सुझाव, don't share everything on social media, किनभने सानो सानो क्लिप काटेर नकारात्मक फैलाउनेको कमी छैन नि, म देखिरहेको हुन्छु। अनि बहिनी पुन्टे दोकान अलिक चिटिक्क पारेर व्यवस्था गर्नु पर्यो नि रे, अलवेज लभ फ्रम सिक्किम रे। हुन्छ दाजु, मैले अघि ठ्याक्क भनेको थिएँ नि होइन, मेरो मम्मीलाई अब बिस्तारै बर्थडे गिफ्ट भनेकै पुन्टे दोकानलाई अलिकति पुन्टेको दाजु बनाइदिन्छु अलिकति होइन, त्यो चाहिँ अलि गर्ने भनेर सोचेको छु। Thank you so much हजुरको सल्लाह सुझावको लागि। एन्ड यस, म अब चाहिँ सबै कुराहरू, अरू त सबै नै कुरा सेयर गर्छु, बट then मेरो पर्सनल लाइफको बारेमा त्यो अलिकति प्राइभेसी चाहिँ हुन्छै हुन्छ मेरो। हस्, अब पहिला पो थिएन त होइन, अब त छ नि है। सिमरन लामाजीले लेख्नु भएको छ, भेक is so handsome रे। यस, दादा is very handsome. Plus ओ यो भ्लग हेर्नु भएर प्लिज भेक भनेर जान्नुहोस्, अब हजुरहरूलाई थाहा नै छ होइन, युट्युबमा सर्च गर्नुहोस्। अन्त उहाँको कस्तो मेहनत गर्नुभएको थाहा छ, हामी त्यो लाइभ बस्दा बस्दाखेरि नै होइन, क्या मेहनत छ। लाइक त्यो सङ अनि त्यो लिरिक्स राम्रोसँग सुन्नु, त्यो सङ डिजर्भ्स अझै पनि रिच क्या। अब मैले कति पो भ्युजहरू देख्दै थिएँ, 40, 41हरू देख्दै थिएँ कि त्यो चाहिँ अझै पनि रिच हुनैपर्छ भनेर। अनि रिल्सहरू पनि बनाउनु हुँदा हुन्छ, एउटा गीतको टाइटल सुरुवात, अर्को गीतको टाइटल अन्त्य क्या, त्यहीँ बनाउनु भएको क्या। अब लाइभ बस्दा बस्दै कस्तो ट्यालेन्टेड हो नि दादा त एकदमै। प्लिज हेर्नु होला। अनि सिजलिङ नानाको भ्लगबाट आएको भन्नुहुँदा हुन्छ, दादाकोमा चाहिँ भन्नुहुँदा हुन्छ, अरू मेरो साथीहरूकोमा त नभन्नु, दादाकोमा चाहिँ भन्नुहुन्छ, किनभने मैले दादालाई भनेको थिएँ नि त अस्ति कि। अन्त हेर्नु होला हस्। अनि thank you so much for यस्तो राम्रो राम्रो कमेन्टहरूको लागि। स्टे हाइड्रेटेड भन्दा पनि यहाँ दाना दाना आइसक्यो आज घर आएकोदेखि, खै के हुन्छ हुन्छ, म त झापा आए पछाडि त मेबी त्यो गर्मीले होला, मजा आयो। अब भ्लग पनि एडिट गर्नुपर्छ अनि पोस्ट पनि गर्नुपर्छ। आजको भ्लग पनि आजै, भोलि त रिस्ता आउँछ। अनि हामी अब फेरि कुद्न लागेको छौँ वेडिङमा, भनिदिइहालौँ न अगाडि अगाडि। मैले अघि भनेँ नि, अनि हेटौँडा पनि आउँदैछु ल।
आज भ्लग एडिट गर्दै थिएँ गर्दै थिएँ, राति भइसक्यो, लाइट अन गरेको छैन यार। बेलुका साँझ पख भइसके पछाडि लाइटहरू अन गर्नुपर्छ। साँझ पख चौतारीमा तिमी र म भेटौँ ल। अनि एडिट गर्दैछु गर्दैछु, अब चाहिँ म एन्ड पनि गर्न लागेको, किन भन्दाखेरि भ्लग एन्ड गरेर चाहिँ भ्लग पोस्ट गर्नुपर्छ। सानी स्पोर्ट्स डे हो भोलि।
चाम्रे र गुन्द्रुक पो पकाउनु त।
ओके, यस प्लिज, मलाई त्यही भन्न आँटेको थिएँ। I love gundruk सिन्की। अब थाहा छैन हजुरहरूलाई कतिजनालाई मनपर्छ कतिजनालाई।
यता ऊ अमिलो गरेर खानु भन्दैछ, चाम्रे मात्रै खान्छ।
म त खान्छु गुन्द्रुक, प्लिज बनाइदिनु न।
हान त अन्त
अनि उयो बोइल्ड एग पनि हस्,
बोल्दै
बोइल्ड एग।
ए
सानीलाई के खानु, के खानुहुने?
हजुर, म भुटेको भात।
भुटेको भात, भुटेको भात मात्र खानुहुने? किन बिमार भयो?
अमिलो ऊ टन्सिल, अब नुन पानीले पनि
भोलि स्पोर्ट्स डेमा चाहिँ के खेल्नुहुने त?
भोलि स्पोर्ट्स डेमा रेसहरू।
ऊ अप्ठ्यारो भयो, एकछिन जिब्रोको छ साइड।
रेसहरू। त्यही भएर चाहिँ त खानु हुँदैन त्यहाँ, बुझेन?
दही खाएको थिएँ अरे, दही खाएको थिएँ नि त आज।
दही खाएको त
ए दही त्यो त कहिले कहिले त्यो न्यु मात्र पनि हुन्छ क्या है। अनि म चाहिँ आज खाने, मैले अघि मम्मीलाई भनेको थिएँ आज गुन्द्रुक बनाइदिनु भनेर, अनि त्यस पछाडि चाम्रे बनाइदिनुहुन्छ अरे, अनि त्यस पछाडि
मामु, मलाई पनि अन्डा उफ्रिरहेको ल।
गुन्द्रुकको
गुन्द्रुक, अनि त्यस पछाडि गुन्द्रुकको अचार। अचार होइन हौ मम्मी?
कसरी चाम्रे र रस चाहिँ खानु?
ए हो, ल ओके, गुन्द्रुकको अचार। अनि त्यस पछाडि मलाई अझ मनपर्ने भनेको गुन्द्रुकभन्दा सिन्की क्या, अझै यस्तो मनपर्छ, मुखमा क्या पानी आइसक्यो यार, मलाई कस्तो मनपर्छ।
सिन्की होला अस्ति एक टोपी,
तर अब हाम्रो नेसनल खाना चाहिँ गुन्द्रुक र ढिँडो भन्छ नि होइन, मलाई ढिँडो चाहिँ मन पर्दैन, अब मनपर्छ, अब पुरै मन नपर्ने चाहिँ होइन है, त्यो आफ्नो आफ्नो चोइस चाहिँ।
मलाई मनपर्छ,
फेरि तिमीहरू हामी नेपाली भएर खुब होला नि के अरे ढिँडो खानु मन पर्दैन भन्छ भनेर भन्नुहुन्छ होला, मनपर्छ होइन त्यस्तो पुरै।
तर खानु आउँदैन मलाई पनि, नचपाउनु अरे नि त,
त्यो भन्नु खोजेको, बोल्नु नआएको क्या, फेभरेट चाहिँ होइन
मलाई आउँछ।
यसलाई आउँदैन।
क्या। यसरी नि यसले त खान्छ, त्यो नचपाइकन स्लुत स्लुत गरेर खानुपर्छ नि होइन, त्यो जान्दिनँ म त चबाउनै पर्छ हो, त्यस्तो चाहिँ भनेको पुरै मनै पर्ने मन नपर्ने चाहिँ होइन।
अब म पकाउँछु। अब एन्जल आउँदा माथि कोदोले माग्छु, कोदो पिठो अनि कोदो र
ल मम्मीले कुन दिन अब ढिँडो बनाउनुहुन्छ अरे, अनि त्यस पछाडि ढिँडोसँग खानुपर्ने हुन्छ।
अनि मासु।
अनि गुन्द्रुक सिन्की चाहिँ फेरि पुरा मनपर्छ क्या।
अनि मासु,
अनि मासु, मासु चाहिँ चाहियो चाहियो जसरी पनि।
अनि मासु कुखुरा काटौँ न, कुखुरा काटौँ न एउटा त्यतिखेर।
हजुर,
कतिको मनपर्छ मासु?
धेरै।
अबुई मासु त दिन नै भए पनि हुन्छ।
त्यति साह्रो खानु हुँदैन है सानी, किन त्यति साह्रो मन परेको मासु?
यहाँ त तातो पानी छैन नि।
होइन, तातो पानी त पिउनु पर्छ। गाइस मेरो कपाल बढिसक्यो नि।
नाना, मैले अब सुँगुरको मासु खानु हुँदैन, घाउ निको हुने खानु
हजुर किन? कहाँ आज सुँगुरको मासु छ र?
होइन क्या।
म त खाँदिनँ। अब त सुँगुरको मासु त नखाने पनि भन्दा त कस्तो नखाने पानी तोङ्बाको त्यो पारिपट्टि भट्टीको तोङ्बाको पानीले फन न, साउनीको नाउँ के हो भन न। मेरो साउनीको नाम विनिता हो, विनिता गुरुङ। लप्परे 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 कसको मेरो साउनीको। मार्छ होला त्यसले भ्लग हेऱ्यो भने। मम्मी पानी पानी द रङ्ग भेद के, पानी द रङ्ग भेद के। यो क्लिप यत्तिकै हालिदिन्छु म, थाहा छ म कस्तो हरामी छ। भ्लग एन्ड गर।
गर्नै त आँटेको त। आजको भ्लग पनि अब घरमै यताउता प्लस मेन अब मम्मी र म बालुवा चाल्दै, त्यो क्लिप मात्र पो अलिकति देखाएको त कति चाल्यौँ। अनि त्यस पछाडि त्यो पुर्यौँ पनि होइन। अब मेरो घरको अगाडि पनि सबै बन्दैछ, त्यो अप टु डेट सबै, हाइट प्रब्लम, हाइट प्रब्लम, त्यो सबै नै देखाइराखेको हुन्छु। अनि भोलि रिस्ता is coming, के को लागि कसको लागि भनेर अब त्यो भोलि नै थाहा हुन्छ। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। एन्ड एज अलवेज, मस्त मोल्ला, जे होला होला। Bye, love you.